महाशिवरात्रि नजिकिँदै जाँदा पशुपतिनाथको मन्दिर सजाउनेदेखि व्यवस्थापनसम्मको तयारी अन्तिम चरणमा पुगेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले पशुपति क्षेत्रमा आउने भक्तजनका लागि धेरैभन्दा धेरै सुविधा दिइने बताएका छन्। पशुपति क्षेत्रमा महाशिवरात्रिका अवसरमा भइरहेको तयारीबारे उनले शुक्रबार बिहान अवलोकन गरे। पशुपति क्षेत्रका विभिन्न स्थानमा अहिले पनि खानेपानीका पाइप बिछ्याउने लगायतका काम भइरहँदा महाशिवरात्रिका अवसरमा आउने भक्तजनका लागि असहज हुने भएकोले छिटो व्यवस्थापन गर्न सरोकार भएका निकायलाई समन्वय गर्न लागि पशुपति क्षेत्र विकास कोषले जनाएको छ। बनकाली, भुवनेश्वरी, घाट क्षेत्र, राम मन्दिर, मृगस्थली, विश्वरूपण लगायतका स्थानमा यो वर्ष तयारी झनै भव्य भएको छ। अझै केही काम सक्न समय लाग्ने देखिएकोले महाशिवरात्रि अघि नै काम सक्न पनि मन्त्री पाण्डेले कोषका कर्मचारीहरूलाई निर्देशन दिएका छन्। महाशिवरात्रिको तयारीका लागि मन्त्री पाण्डेको अध्यक्षतामा 201 सदस्यीय मूल समारोह समिति गठन गरिएको छ। मूल समारोह समिति अन्तर्गत 9वटा विषयगत उपसमिति गठन गरेर महाशिवरात्रिको तयारी भइरहेको छ। मूल समारोह समिति र उपसमितिले तयारीलाई तीव्रता दिइरहेको कोषले जनाएको छ। महाशिवरात्रिका अवसरमा पशुपति क्षेत्रमा साधु सन्तको आवागमन सुरु भइसकेको छ। पशुपति क्षेत्रमा भएका साधु सन्तलाई स्वर्गद्वारी आश्रम लगायतले आवास, भोजन एवं धुनी ताप्ने व्यवस्था सुरु गरिसकेका छन्। यस वर्ष भारतको प्रयागमा जारी महाकुम्भ दर्शन गरेर महाशिवरात्रिमा पशुपतिनाथको दर्शनका लागि धेरै भक्तजन आउने अनुमान गरिएको कोषले जनाएको छ। पशुपतिनाथको दर्शन गर्न आउने भक्तजनका लागि कोष, गुठी संस्थान, पशुपति क्षेत्र स्थित विभिन्न आश्रमले आवास, भोजन र धुनी ताप्ने व्यवस्था गर्ने गरेका छन्। महाशिवरात्रि सकिएपछि कोष र संस्थानले साधु सन्तलाई दक्षिणा सहित विदाई गर्ने प्राचीन कालदेखिको परम्परा छ। महाशिवरात्रिको तयारीका लागि सरकारी निकायसँगै विभिन्न सामाजिक संघ संस्था र व्यक्तित्वको पनि सहयोग आवश्यक छ।